नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निमेश बन्जाडे। सरकारले पुरानो संविधान संशोधन प्रस्ताव फिर्ता लिँदै नयाँ संविधान संशोधन प्रस्ताव दर्ता गरेको छ। तर यो संशोधन प्रस्ताव पनि खेर जाने जस्तो देखिएको छ, किनभने जसका लागि भनेर ल्याइएको हो उही शक्ति अर्थात् संघीय गठबन्धन सहितको मधेसी मोर्चाले यसलाई अस्वीकार गरिदिएको छ। उसले अस्वीकार मात्र गरेको छैन, आन्दोलनको पनि घोषणा गरेको छ। उता प्रतिपक्षी एमाले यसमा पनि असहमति जनाएको छ। राजनीति फेरि घुमी फेरि रुम्जाटार भने जस्तै गोलचक्करमा फसेको छ। मधेसी मोर्चाले खासमा खोजेको के हो संशोधनमा? उसलाई अन्य दलले बुझ्न सकेनन् वा उसले अहिलेलाई सहमति नै चाहेको छैन। मधेसी मोर्चाले भनेको सबै गर्नुपर्ने भन्ने हुन्छ र आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादव। राजकिशोरजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ होला? देशलाई त ज्वरो आए जस्तो भएको छ,
ठिकै छ।
नेताहरूलाई त सधैँ ठिक हुन्छ नि।
अब व्यक्तिगत रूपमा ठिकै भन्नु पर्यो, तर मुलुकको जुन चिन्ता र चासो तपाईँले जुन जाहेर गर्नुभयो त्यसले हामीलाई पनि पिरोलिएको छ। त्यो पीडाबाट हामी मुक्त भएका छैनौँ र मुलुक र नेपाली जनता सधैँ त्यो पीडाबाट मुक्त होस् भन्ने चाहनाका साथ हामीले यो काम गरिरहेका छौँ।
मलाई त लागेको थियो आज तपाईँसँग स्थानीय तहको निर्वाचन आउन लाग्यो राजकिशोरजी, तपाईँहरूको पार्टीको एजेन्डाहरू के छन्, कार्यक्रमहरू के छन्, चुनावको तयारी कस्तो गर्दै हुनुहुन्छ भनेर सुन्न मन पाउँछु होला जस्तो लागिरहेको थियो।
चुनाव भनेको राजनीति शक्तिको लागि निश्चित रूपमा एउटा साधन हो। जनताको मत जान्ने, जनताको बीचमा पुग्ने र त्यो जनताको अभिमतलाई प्रकट गर्ने। तर यो साध्य होइन। जहाँसम्म हाम्रो कुरा गर्नुभयो, हामी लामो समयदेखि यो राज्यको चरित्र जुन एकाङ्की छ, जुन एकलकाँटे छ, एकपक्षीय छ, यो समावेशी चरित्रको हुनुपर्छ र नेपालमा बस्ने सम्पूर्ण नेपाली जनता मूलधारको राजनीतिमा आएर राष्ट्र निर्माणको कार्यमा जुट्नुपर्छ। हिमालदेखि मधेससम्म, मधेसदेखि पहाडसम्म, पूर्व मेचीदेखि महाकालीसम्म सम्पूर्ण भूभागमा बस्ने नेपाली जनताले यो मुलुक मेरो हो त्यो कसरी बोध गर्न सकिन्छ? त्यो बोध गर्ने एउटा जरिया भनेको संविधान हो, हैन? योभन्दा पहिले पनि संविधान थियो। त्यसैले विगतका संविधानहरूले ती भावनाहरूलाई, ती सम्पूर्ण नेपाली जनताको चाहनाहरूलाई समेट्न सकेन भनेर हामीले संविधान सभाको निर्वाचन गरेर संविधान सभाबाट संविधान बनाउने कुरा गर्यौं। तर जसरी हामीलाई निषेध गरेर जबरजस्ती संविधान लाद्ने काम गर्यो, यो विगतभन्दा पनि समय गतिशील हो, समय अगाडि बढ्छ। तर जसरी अन्तरिम संविधान भन्दा पनि यो संविधान प्रगतिशीलको नाउँमा जसरी पछाडि फर्क्यो या रेग्रेसिभ जस्तो भयो, त्यसको विरुद्धमा हामीले संविधान निर्माण बखतदेखि नै आन्दोलनमा लाग्यौं र हाम्रा 52 जना वीर योद्धाहरूले शहादत दिएको स्थिति छ। त्यसैले यो चुनाव जुन छ यसलाई हामीले निरपेक्ष ढंगले नहेरौँ। पहिले त यो संविधान नै अपुरो हो, अधुरो हो र यो संविधानको विरुद्धमा ठुलो आन्दोलन भएको कुरा यदि हामी बिर्स्यौँ भने मलाई लाग्छ ती आन्दोलनसँग, ती आन्दोलनकारीसँग र शहादत दिएका ती रगतहरूसँग बेइमानी हुन्छ। त्यसैले यो चुनाव, जो चुनावको अहिले हाउगुजी गर्दैछ, हामीसँग यो सरकार जुन अहिले वर्तमान सरकार चुनाव घोषणा गरेको छ, त्यो सरकारले के आधारमा सरकार निर्माण भएको थियो भने 3 बुँदे सहमति गरेर, त्यो 3 बुँदेको 1 नम्बर बुँदा नै यो संविधान अपुरो छ, अधुरो छ। हिजोसम्म हामी भन्दै थियौँ, त्यो आन्दोलनकारी भन्दै थियो। यो आजको स्थितिमा त नेपाली काङ्ग्रेसका सभापतिले सिग्नेचर गरेको छ, नेपाली काङ्ग्रेसले त्यो मानेको छ, माओवादी केन्द्रले मानेको छ। अब ल मलाई भन्नुहोस् त, समस्या जिउका त्यो छोडे
तपाईँ भन्न खोज्दै हुनुहुन्छ जसले यो संविधानको कमा फुलस्टप पनि चेन्ज हुँदैन भन्नुभएको थियो, उहाँहरू पनि संविधान संशोधन योग्य छ है भनेर भन्न थाल्नु भएको छ, हाम्रो मागमा आउनु भएको छ भन्ने कुरा गर्दै हुनुहुन्छ, होइन त?
निश्चित रूपमा त्यो संविधान संशोधन
ठिक छ, ठिक छ, ठिक छ। मुलुक अथवा संसारका कुनै पनि संविधान 100% पर्फेक्ट हुन्छन्?
पर्फेक्ट बनाउने कोसिस गर्नुपर्छ जति सकिन्छ।
हो, कोसिसमा लागिरहेको संविधान संशोधनको प्रस्ताव एकपछि अर्को ल्याउँदाखेरि हामीले भनेको मात्रै हुनुपर्छ भन्ने यो कस्तो खालको राजनीतिक स्ट्यान्ड?
होइन अब यो त हामीले त्यो कहाँ भनिरहेका छौँ? कस्तो यहाँ मूलभूत प्रश्न के हो भने मुलुकलाई अगाडि बढाउनुको लागि त्यत्रो जनताले यसमा हाम्रो पनि भागीदारी हुनुपर्छ है। हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेखिरहँदा अब सङ्घीयतामा जाँदा संघीयतालाई पूर्ण बनाऊ भनिरहँदा के अन्याय भयो र के पाप भयो? हाम्रो प्रश्न त्यो हो। यहाँ कुरो एउटा गर्ने, काम अर्को गर्ने, त्यसैले ठिक छ
तर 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 होइन, मैले भन्न खोजेको कुरा चाहिँ हामीले जति भन्छौँ नि, जति माग्छौँ त्यति नै हुनुपर्छ भनेर त नेपालको राजनीतिक इतिहासतिर फर्किएर हेऱ्यौँ भने पनि मिल्थ्यो होला र, मिल्छ होला र।
होइन। यो माग्ने
बीपीले त्यत्रो क्रान्ति गर्नुभएको थियो, राणासँग सम्झौता गर्न आउनुभयो। अहिलेको नेकपा माओवादी केन्द्रले त्यत्रो 10 वर्षको जनयुद्ध गरेको थियो, नेपालमा जनवादी व्यवस्था कायम गर्छौँ भनेको थियो, ऊ पनि झरेर यहाँनिर आएको छ। राजनीति सहमति र सम्झौतामा नजाने हो भने त कहिले पनि टुङ्गो लाग्दैन नि त।
निश्चित रूपमा राजनीति या कुनै पनि सङ्घर्ष, कुनै पनि क्रान्ति, कुनै पनि आन्दोलन अन्तिममा गएर संवाद र वार्ताका माध्यमबाट, सम्झौताका माध्यमबाट त्यसलाई मूर्त रूप दिने हो। हाम्रो विद्रोह हेर्ने हो भने हाम्रो विद्रोह त यो नेपालको राज्य सत्ताको आमूल चरित्रमा परिवर्तन खोजेको थियो र त्यो विद्रोहलाई 8 बुन्दे सम्झौता, पहिले 22 बुन्दे सम्झौता, त्यसपछि 8 बुन्दे सम्झौता हुँदै यहाँसम्मको यात्रा तय गर्दा त्यो 8 बुन्दे जुन सम्झौता नेपाली काङ्ग्रेसको तत्कालीन सभापति, नेकपा एमालेको तत्कालीन महासचिव र माओवादी पार्टीको अध्यक्षले बसेर गरेको सिग्नेचर तपाईँ सम्झौता गर्दै गर्ने अनि त्यो सम्झौतालाई केही दिनपछि रद्दीको टोकरीमा फाल्ने, फेरि अगाडि बढ्न खोज्ने, अनि सम्झौता गर्नुहोस्, फेरि 2 स्टेप तल झरेर गर्ने, फेरि यो भनेको राज्यको विश्वसनीयता, क्रेडिबिलिटीमाथि प्रश्न हो।
ठिक छ, ठिक छ।
रहेको कुरा सम्झौताको हामी कहीँ पनि
राज्यप्रति विश्वास लागेको छैन भने राज्यले सेतो कागजमा फेरिस्त गरेर ल्याइसकेको छ त यो बुँदामा संशोधन गरौँ, अहिलेलाई, पछि संशोधन त गर्न सकिन्छ होइन। फलामको अक्षरले मेट्नै नसकिने गरेर लेखिएको संविधान त होइन, संशोधन गर्दै जाउँला भन्दाखेरि त ठिकै छ। नयाँ संविधानको कार्यान्वयनको कुरा छ। यति लामो लडाईँ लडेर ल्याएका उपलब्धिहरूलाई संस्थागत गर्नुपर्नेछ। यदि यो घनचक्कर चल्दै जाने हो भने त उपलब्धि नै गुम्ने हुन् कि भन्ने डर भयो। त्यो उपलब्धि ल्याउनमा तपाईँहरूको पनि रगत र पसिना मिसिएको छ। अहिलेलाई सहमति सम्झौता गरेर देशलाई चुनावबाट गाँठो फुकाउँदै अगाडि बढ्दै जाने र आफ्ना मागहरू पनि पुरा गर्दै जाने अवस्थामा किन तपाईँहरू अनिच्छुक भने कि?
होइन, हामी सहमत
मैले आम जनताको तर्फबाट प्रश्न गर्दैछु है, यसलाई तपाईँले पूर्वाग्रह नठान्नु होला।
निश्चित रूपमा हामी सहमति र सम्झौताको विरोधी होइनौँ, हामी सहमति र सम्झौताको विरोधी किमार्थ होइनौँ।
मधेसभित्रैबाट पनि यस्ता जवाफहरू आउन थाले अब प्रश्नहरू।
तर सहमति र सम्झौताको नाउँमा जसरी हामीलाई घचेटेर हाम्रो सबै मुद्दालाई होइन, जो मुद्दा हाम्रो मात्रै होइन, यो राष्ट्रिय मुद्दा हो र जुन प्रकारले अहिले अगाडि बढ्दैछ दीर्घकालीन रूपमा राष्ट्रलाई घाटा लाग्छ, मुलुकलाई घाटा लाग्छ, मुलुकको तपाईँको सार्वभौमिकता अखण्डतामाथि नै प्रश्न उठ्न सक्छ भन्ने निष्कर्षका साथ हामी मुलुकलाई एक पार्न खोज्दैछौँ, हामी मुलुकलाई बलियो पार्न खोज्दैछौँ, उल्टै हामीमाथि त्यो आरोप लगाउँदैछ। त्यसैले हामीले देखिरहेको समस्या जुन छ त्यो समस्यालाई समाधान गरेर जाउँ, यसले मुलुकको हित गर्छ भनिरहँदा कसको स्वार्थमा जुन बालहट अहिले गरिएको छ, सरकारले जसरी अगाडि बढ्न खोज्दैछ यसले दीर्घकालीन रूपमा यो मुलुकलाई घाटा गर्छ।
ठिक छ।
त्यो कुरा हामीले बुझ्दा बुझ्दै कसरी त्यो काम गर्ने?
होइन, तपाईँको यो एकोहोरो कुरा आइरहन्छ कि हाम्रा माग पुरा भएनन् भने दीर्घकालीन रूपमा देशलाई घाटा हुन्छ। एउटा भर्सन तपाईँको कन्टिन्युस आउँछ है, जहिले पनि यो के किन ल्याउनुहुन्छ यो थाहा छैन। मुलुकलाई घाटा नहोस् भनेर त सम्झौता गरौँ भनेको हो तपाईँहरूसँग।
निश्चित रूपमा त्यही त हामी पनि भन्दैछौँ, हामी कहाँ सम्झौता विरोधी छौँ?
अब राजकिशोरजी, अब ओके, अब कुरा आयो।
मुलुकलाई हित गर्नको लागि हामी ल ठिक होइन, यो हाम्रो मात्रै होइन। यहाँ तपाईँले जसरी भन्नुभयो नि यो मोर्चाको माग या हाम्रो माग, यो हाम्रो माग होइन। हामीले भन के दिएका छौँ भने यो मुलुक हामी सबैको हो।
हो,
ल अब यो मुलुक निर्माण गर्नको लागि, मुलुकलाई नयाँ उचाइमा पुर्याउनको लागि, मुलुकको एकता र अखण्डता बलियो पार्नको लागि, मुलुकको सार्वभौमिकता बलियो पार्नको लागि हामी सबै एक ठाउँमा बसौँ र इक्वल फुटिङमा कुरा गरौँ। यहाँ त कस्तो मानसिकता छ, हामी दिने एक पक्ष हामी दिने, अरू चाहिँ माग्ने। यो जबसम्म यो मानसिकता रहन्छ, यो मानसिकताको विरुद्धमा लडाइँ लडिरहन्छ। र त्यो पछाडि जुन एउटा शक्ति छ है, मैले भन्न खोजेको के हो भने जहिले पनि यो मुलुकलाई अस्थिर बनाइराख्ने, यो मुलुकलाई किचलोमा पारेर आफ्नो स्वार्थ पुरा गर्ने, त्यो शक्तिहरूलाई निस्तेज पार्नको लागि पनि त्यो ढोका बन्द गरिदिनुपर्छ।
कस्तो गम्भीर कुरा गर्नुभयो। त्यो शक्ति भनेको देशभित्रको शक्ति हो कि बाहिरको शक्ति हो तपाईँले इन्डिकेट गर्न खोजेको?
त्यो होइन, देशभित्र र देश बाहिर पनि छ। हुन त देशभित्रैका शक्तिहरूलाई त्यसले प्रयोग गरेर तपाईँको देश बाहिर बसिरहेको स्थिति पनि हुन सक्छ। तर यो शक्तिलाई हामीले पहिचान गर्न सक्नुपर्छ। मैले एकदम इमान्दारीपूर्वक र जिम्मेवारीपूर्वक यो कुरा भन्दैछु। यो अहिले हामीले भनेको कुरा यो खालि मधेसी मोर्चाको माग मात्र होइन, यो राष्ट्रको दीर्घकालीन हितसँग जोडिएको विषय हो।
त्यसलाई त सबै त्यसलाई
त्यसैले यहाँ जनतामा जसरी भ्रमको खेती गरिरहेको छ नि, धेरैजनाले नक्कली कुरा गरेर अहिले जसरी जनतालाई भ्रमित र जनतालाई जसरी पोलराइज गरिरहेको छ, मेरो आग्रह के हो भने हामी एक एक बुन्दामा डिबेट गर्न तयार छौँ। मुलुकको स्वार्थलाई, देशको स्वार्थलाई, नेपाली जनताको स्वार्थलाई सर्वोपरि ठानेर केन्द्रबिन्दुमा राखेर हामी बहस गरौँ र मुलुकको हित जे जेमा हुन्छ, मुलुकको स्वार्थ जे जेमा पुरा हुन्छ,
ठिक छ, ठिक छ। यो मुलुकलाई, यो मुलुकको हितका लागि संशोधन अपरिहार्य छ र अरूले बुझेनन् भनेर त तपाईँले आफै के भन्नुभएको छ भने कङ्ग्रेस र माओवादी केन्द्रले हामीसँग सम्झौता गरेका थिए, सहमति गरेका थिए, उनीहरूले पनि त बुझेका छन्, उनीहरूका पनि त अप्ठ्यारा छन् होइन र?
निश्चित होइन।
राजनीतिक यो राजनीतिक आयतन अथवा राजनीतिमा को कति शक्तिशाली छ भन्ने कुराहरूले पनि त निर्धारण गर्ला नि त। मतादेश छ, तपाईँहरूको जनादेशको कुराहरू छ, यो दुइटैलाई वैधानिकता दिनु छ, दुइटैलाई कदर गर्नुपर्ने छ। यहाँनिर त विन विनको सिचुएसनमा समझदारी गर्नुपर्ने हो नि त राजकिशोरजी। अब यो तपाईँहरूले
होइन, ठिक छ, तपाईँले भनेको कुरासँग म सहमत हुँदै सबभन्दा ठुलो कुरा त मुलुक न हो।
हो,
यो मुलुक बाँच्यो भने हामी राजनीति गर्ने हो, मुलुक भयो भने दलको। अहिले के हो भने एउटा कुरा यहाँ हामीलाई पीडा कहाँ हुन्छ नि, होइन
अनि तपाईँहरूलाई अहिले ल्याएको संशोधन प्रस्ताव पारित हुँदाखेरि मुलुक बच्दैन भन्ने लाग्छ?
एकदमै। यो अहिले ल्याएको संशोधन प्रस्ताव त यो झारो टार्ने सिवाय केही हुँदै होइन।
यस्तो अफवाह फैलाउनु त भएन नि त।
यो यसलाई के भन्छ भने नि, शब्दमा खेल्न जान्ने कलमीले बैमानी गरेको सिवाय अरू केही होइन।
जाउँ सिधै अब्जेक्टिभतिर जाउँ।
होइन, मैले एउटा कुरा भन्दैछु, एउटा यिनीहरूको चरित्र के देखियो भने नि, जब यिनीहरू खानु पर्यो भने होइन, भागबन्डा लगाएर त्यति बेला काङ्ग्रेस एमाले माओवादी एकै किताबमा उभिन्छ।
त्यसो भए अहिले
तपाईँको न्यायाधीशको नियुक्ति हेर्नुहोस्, राजदूतको नियुक्ति हेर्नुहोस्, या कुनै अवसर आयो भने कसैलाई कर तिराउनु छ भने त्यो कर तिर्नु पर्नेसँग त्यो राज्यलाई नदिइकन, राज्यको ढिकुटीमा जम्मा नगरिकन तिनटै पार्टी बाँटेर खाँदो रहेछ। तर जब हाम्रो कुरा आउँछ, कहिले एमाले मानेन, कहिले काङ्ग्रेसले मानेन, कहिले माओवादीले, यो के हो?
अब यो बाँडेर खाने कुरामा उहाँहरूलाई मात्र दोष लाएर तपाईँहरू पानीमाथिको ओभारो चाहिँ हुन सक्नुहुन्न। मधेसी मोर्चाका नेताहरू पनि यसअगाडि सरकारमा आउनुभएको हो र काठमाडौँमा बसेर मजाले बाँडीचोडी खानुभयो र त्यहाँका मधेसका जनताले बल्ल पछि बुझ्नुभयो कि हाम्रा नेताले हाम्रो पक्षमा काम गरेनन् भन्ने चेतेर बल्ल मधेस फर्केर अहिले चाहिँ डराएर सरकारमा आउन सक्नु भएको छैन।
त्यो एउटा होइन, त्यो
यो देखालो कुरा यो हो। अब बताइदिनुहोस् त, टु the point आएर भन्नुहोस् त, अस्ति ल्याएको चारवटा संशोधन प्रस्ताव त तपाईँहरूको एक प्रकारको अनौपचारिक कार्यदल बसेर लगभग लगभग टेन्टेटिभ सहमति गरे होइन? तपाईँहरू त्यतातिर सहमति गरेर आउने, यतातिर कसले के भनिदिन्छ अनि चाहिँ हुँदैन भनेर हिँड्ने।
होइन, यो निश्चित रूपमा हामीसँग लामो वार्ता, संवाद र औपचारिक अनौपचारिक कुरा हुँदै थियो, भएकै हो। तर हामीले दिएको सुझाव अनुसार लेख्नु भएन। ल्याएको कुरा ठ्याक्क हामीसँग गरेको बाचा कुरा मात्रै होइन, जे कमिटमेन्ट गरेको थियो बेलुका ल्याउने बेलामा त्यसको फरक छ। र हिजो उहाँले हामी मोर्चा बसिरहँदा प्रधानमन्त्री स्वयंले फोन गरेर हाम्रा नेताहरूलाई के भन्नुहुन्छ भने, होइन मैले त चाहेर पनि सकिनँ, अरू कुन दलले मान्दैन, कुन नेताले मान्दैन, कसले कसले मान्दैन, त्यो सबै जिम्मेवारी हामीले लिइदिनु पर्ने, अनि हामी त्यस्तो निरीह भइदिनु पर्ने, हामी दुर्घटना हेर्दा हेर्दै त्यो दुर्घटनातिर गइदिनु पर्ने यिनीहरूको स्वार्थपूर्तिको लागि जनताले के खोजेको
अनि राजकिशोरजी, ल्याएको संशोधन त पारित गर्नु पर्यो होइन र? संसदबाट पारित नगरेसम्म त त्यो काम लाग्दैन, पारित त गर्नु पर्यो नि त।
होइन? मलाई म होइन, एउटा कुरा मलाई क्लियर गर्न दिनुहोस् के भने यो राजनीति लडाइँ हो, यो प्राविधिक यो संख्यालाई देखाएर जनताको अधिकार कुण्ठित गर्न पाउनुहुन्न।
पारित गर्नको लागि त संसदको
जनताले यसको विरुद्धमा, यो नम्बरको विरुद्धमा जो 90%, कहिले 92%, कहिले कति पर्सेन्ट भन्थ्यो नि, त्यसको विरुद्धमा लाखौं लाख जनता सडकमा ओर्लेर तिमीहरू हामीसँग बेइमानी गर्यो, हाम्रो प्रतिनिधि रहेनौ। यदि यो देशमा राइट टु रिकलको व्यवस्था भएको भए आज काङ्ग्रेस एमाले माओवादीको साइज के हुन्थ्यो कल्पना गर्न सक्नुहुन्छ?
अथवा स्वयं मधेसी मोर्चाका सांसदहरू पनि राइट टु रिकलतिर पर्न सक्थ्यो होला, भन्न सकिँदैन होइन?
ठिकै छ, पर्न सक्थ्यो होला।
र मैले तपाईँलाई अघि नै पनि भनिसकेको छु, जनादेश र जनमतको कुरा छ कि यहाँनिर, यहाँ दुइटै कुरा मिलाउनु पर्नेछ नि त, दुइटैलाई फ्युजन गर्नुपर्नेछ, त्यही नै मिलिरहेको छैन। तपाईँले सारा आम नेपाली जनतालाई अब प्रश्न पारिदिनु पर्यो, तपाईँहरूसँग भएको कुरा के थियो अस्ति ल्याएको चार बुँदे संशोधन प्रस्तावमा र ल्याइयो के, यो भनिदिनुहोस् त।
हामी
पहिलो कुरा जाउँ त, स्थानीय तहलाई राष्ट्रिय सभासँग डिलिङ गर्ने कुराहरू चाहिँ के भयो?
त्यो त त्यो थियो। त्यो मूल प्रश्न के हो?
यो ठिक छ? यो ठिक छ?
हो, त्यो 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 चाहिँ एउटा गरेको, त्यो डिलिङ गर्ने कुरा थियो, त्यो गर्यो होइन। त्यो किन गर्नु पर्यो भने जुन मतभारको कुरा छ होइन, हाम्रो भौगोलिक विविधता छ यो मुलुक होइन, त्यो भौगोलिकता र जनसङ्ख्या दुइटैलाई तालमेल गराउनको लागि त्यो डिलिङ गरेर एक प्रकारको उपाय निस्किन्छ भनेर गरेको हो।
हो हो। यसको पनि विरोध भइरहेछ, यसको पनि प्रश्न जवाब दिनुहोस् त। त्यो तालमेल भने कस्तो तालमेल हो?
त्यो तालमेल के हो भने
स्थानीय तहबाट पाउने अधिकार, स्थानीय तहले पाएको अधिकार पनि खोज्ने के खालको तालमेल हो?
होइन, त्यसलाई त्यसको दुईटा तरिका हुन सक्छ। या त तपाईँले बराबर जनसङ्ख्याको आधारमा त्यो स्थानीय तह बनाउनुहोस्, अहिले त्यो छैन। अहिले के हो भने वास्तवमा जनताले बुझ्नुपर्ने कुरा के हो भने लोकतन्त्रको नाउँमा जसरी लोकतान्त्रिक मूल्य र मान्यतालाई खिल्ली उडाएको छ, 740 होइन जुन स्थानीय निकाय बनेको छ त्यसमा 51% झन् त्यो 68को त्यो जनसङ्ख्या हो, त्योभन्दा पनि बढिसकेको भूगोललाई तपाईँको 240 कति पर्सेन्ट हो? 51% जनसङ्ख्यालाई तपाईँले 25% सङ्ख्या दिनुभएको छ। यो लोकतन्त्र कस्तो लोकतन्त्र हामीले
त्यहाँनिर त फेरि पनि भ्रममा आउँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई। जनतालाई अलमल भयो, क्याबिनेट स्तरबाट 40% जति पुर्याउला भन्ने खालको एक खालको सहमति त तपाईँहरूभित्र भएको छ नि त फेरि।
यो होइन यो सब ढाँट्ने काम हो।
अनि नेपालको भूगोललाई चाहिँ तपाईँहरू मान्दै नमान्ने, स्वीकार्य नगर्ने, भूगोल विकट गाउँमा बसेका तपाईँले अस्ति न्युज हेर्नु भएको छ, एउटा मतदान केन्द्रमा जान 2 दिन लाग्छ, गएर भोट हालेपछि त्यहाँ सुतेर अर्को घर पुग्दाखेरि चाहिँ अर्को दिनको रात परिसकेका हुन्छ।
यो कहाँ नमान्ने, त्यसै होइन, त्यही होइन
त्यो समस्याहरू पनि त हेरिदिनु पर्यो नि त राजकिशोरजी।
होइन, त्यो समस्यामा सबभन्दा होइन, त्यो समस्यामा सबभन्दा बढी संवेदनशील हामी छौँ।
सिङ्गो नेपालको माया गरेर हेर्दाखेरि त मिलाउनु पर्यो नि त सन्तुलन।
त्यसैले हामीले के भन्यो भने स्थानीय तहलाई प्रदेश अन्तर्गत राखिदेऊ।
ओके,
यसले के गर्छ भने हाम्रो जुन भौगोलिक विविधता छ, नेपालको मुगुमा लाग्ने कानुन, मुगुको स्ट्रक्चर र वीरगञ्जको स्ट्रक्चर एउटै हुन सक्दैन। त्यहाँको भौगोलिक विविधता छ, फरक छ होइन।
त्यसलाई त सङ्घीय प्रदेशले माथि सङ्घीय संसदले हेर्दा के फरक पर्यो, काठमाडौँले हेर्दा के फरक पर्छ?
यही त समस्या छ। काठमाडौँ
हेर्दैन भन्ने अविश्वास।
निश्चित रूपमा होइन, काठमाडौँको दृष्टिकोण त्यहाँ त्यसरी पुग्न सक्दैन जसरी त्यहाँको नजिक, त्यहाँको जस्तै मुगु र मनाङको समस्या त्यहाँको जनताले जति जान्छ काठमाडौँको शासकले बुझ्न सक्दैन।
अनि त्यो कुरा त स्थानीय तहले, आफै गर्ने अधिकार पायो त। सिंहदरबारलाई बोकेर स्थानीय तह गएको छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको एक्सर्साइज स्थानीय तहले गर्दैछ, त्यही एक्सर्साइज खोसेर फेरि प्रदेशमा ल्याउन किन बेलरी भएर?
कहाँ कसले यो एकदम यो भर्म छरिँदैछ। यो यो होइन, यो भर्म छरिँदैछ। यो स्थानीय तहलाई अधिकार दिएको नाउँमा यदि त्यसको बजेटिङलाई हेर्ने हो भने फेरि त्यो केन्द्रमा आश्रित हुनुपर्ने हो।
अनि बजेटिङका सोर्सहरू त बढ्दै जालान् नि, एकैपटक बजेटको वात्तै एकैपटक स्विजरल्यान्ड बन्छ र देश।
अब यो त कस्तो हो भने अब एकजनाले गल्ती गर्दै जान्छ, हामीले ताली बजाइदिनु पर्ने हो।
ओके,
हामीले डिबेट गर्न तयार छौँ, यो यसले कहाँ कहाँ यो मुलुकलाई हानि गर्छ त्यो डिबेट नगर्ने र कसको कारणले जसरी फास्ट ट्र्याकको नाउँमा संविधान निर्माण गरेर आज मुलुकलाई दुर्घटनातिर लग्यो, 54 जनाले शहादत दिइसक्यो, हजारौंमा आज अङ्गभङ्ग भएको छ, खरबौंको सम्पत्ति क्षति भयो, नेपाली समाजमा एक प्रकारको पोलराइजेसन, मनोवैज्ञानिक विभाजन ल्याइदियो, एकलाई अर्का दिने हेर्ने जुन हाम्रो सामाजिक एउटा एक प्रकारको आत्मीयता, भातृत्व, एक प्रकारको जुन प्रेम थियो त्यसमा थोरै भए पनि
त्यसमा तपाईँहरू सबै जिम्मेवार हुनुहुन्छ, सबै जिम्मेवार हुनुहुन्छ।
हो। हामी त एक्सनको रियाक्ट होइन, हामी एक्सनको रियाक्सन गरेको हो।
एउटा शक्ति दुईटा शक्ति मात्रै होइन, सिङ्गो राजनीतिक शक्तिहरू तपाईँहरू सबै जिम्मेवार हुनुहुन्छ। ठिक छ, अब तपाईँले भन्नुभयो ल्याएको संशोधन प्रस्तावमा स्थानीय तहलाई राष्ट्रिय सभामा डेलिङ गर्ने कुरा चाहिँ चित्त बुझाएको छ, ठिकै छ होइन त? यो तपाईँहरूसँगको अनौपचारिक कार्यदलसँग भएको सहमति अनुसार भयो।
यो हजुर, यो ठिक छ। हजुर, हामीले भनेका थियौँ कि यो मुलुक बहुराष्ट्रिय भाषिक मुलुक हुनेछ, यानि भाषा नीति भनेको बहुभाषिक राष्ट्रिय नीति हुनेछ।
अब अर्को कहाँ चित्त बुझेन?
अब तपाईँ र म अहिले होइन दुईटै नेपाली नागरिक होइन, तपाईँले जन्मिँदै बोल्ने भाषा राष्ट्रिय भाषा रे, नेपाली भाषा रे, म जन्मिँदै मेरो आमाले सिकाएको भाषा त्यो चाहिँ नेपाली भाषा नहुने रे, राष्ट्रिय भाषा नहुने रे। यसको मतलब के? भाषाको हिसाबमा पनि तपाईँको डिस्क्रिमिनेसन गर्ने?
भाषामा मैथिली, भोजपुरी यी लगायतका तमाम तराई मधेसमा बोलिने भाषाहरू छन्, त्यसलाई सम्मान गर्नु हुँदैन, त्यसलाई ठाउँ दिनु हुँदैन भनेर त कसले भनेको छ र? यहाँनिर त कुरा उठेको छ हिन्दी भाषालाई मात्रै होइन, होइन, बाहिरबाट आउँदाखेरि हिन्दी भाषालाई प्रायोरिटीमा राख्न हो, यसलाई प्रश्न पारिदिनुहोस् त।
कसले हिन्दीको कुरा उठायो? होइन, यो कस्तो भने नि मनमा एउटा प्रकारको होइन, हामीले भनेका छौँ मैथिली भाषालाई, तपाईँले बोलेको भाषा, लिम्बू भाषालाई, भोजपुरी भाषालाई अरू भाषीहरू सरह हामीलाई पनि स्थान देऊ, हाम्रो भाषालाई पनि मान्यता देऊ, हाम्रो वेशभूषा र संस्कृतिलाई पनि मान्यता देऊ र हाम्रो भाषा जसरी एउटा भाषा राज्यले संरक्षित गर्दै प्रवर्धन गर्दै अगाडि बढायो। आज मैथिली भाषा 2007 सालको भाषाविद डाक्टर बाबुराम आचार्यजीको रेकर्ड हेर्ने हो भने उहाँले के भन्नुभएको छ भने त्यति बेला मैथिली भाषा अहिले नेपाली भनिने भाषाभन्दा अगाडि थियो या बढी बोल्ने जनसङ्ख्या थियो या त्यसको सांस्कृतिक, त्यसको व्याकरण, त्यसको साहित्य।
मैथिली सभ्यता र मैथिली भाषाको ठुलो ठुलो भूमिका छ, अहम भूमिका छ, साह्रै मिठो भाषा छ, साह्रै मिठो संस्कृति छ, सबैले सम्मान गर्नुपर्छ।
तर आज मैथिली भाषाको अवस्था के भयो? त किन होइन यो ठिक छ।
ठिक छ, त्यहाँनिर जाउँ।
तब
अब त्यो भाषा आयोग गठन गरेर त्यो अनुसार गर्ने भनिसकेको छ त, त्यसमा फेरि आपत्ति किन, कुर्नै नसक्ने?
त्यसको त्यो हेर्न होइन, त्यो हेर्नुहोस् न, त्यसलाई त्यो होइन, त्यही त भनेका थियौँ। यसमा जनताले बुझ्ने गरी लेखिदिनुहोस् न, किन यो घुमाएर फेरि तपाईँलाई भाषासँग जसरी खेलवाड गरेको छ। अब हामीले पनि त अलिकति पढेर आएका छौँ
अब जनताले त कसरी बुझ्ने? तपाईँहरूका भाषा सुन्न थालेर गोल मटोल कुरा सुन्ने त हामी त बुझ्दैनौँ, जनताले कहाँबाट बुझ्ने हो? तपाईँले यसरी घुमाइदिनुहुन्छ कि ल जाउँ, तपाईँलाई त्यहाँबाट जम्प गरेर लिएर जान्छु।
होइन।
अर्को कुरा कहाँ चित्त बुझेन नागरिकतातिर?
अर्को कुरा हाम्रो जुन 274लाई हामीले 6, 7, 8 खारिज गर्न भनेका थियौँ, त्यो भनेको के हो भने समाज गतिशील हो र संविधान गतिशीलताको सिद्धान्तमा बनेको हुन्छ, त्यसैले त्यसलाई बन्ध्याकरण नगरौँ भनेको हो। त्यो भनेको के हो, जसरी अहिले 274 यो संविधानको गतिशीलतालाई बन्ध्याकरण गरिदिएको छ।
अनि प्रदेश सभा नभएको बेलामा पनि केही काम गर्नु पर्यो भने त सङ्घीय संसदले पनि गर्न सक्ने गरेर ल्यायो त तपाईँलाई त्यसैमा चित्त बुझ्यो होइन?
त्यसको भाषा हेर्नुहोस् न, त्यसको भाषा हेर्नुहोस् न, सम्बन्धित प्रदेशहरूसँग जसरी यसले घुमाएको छ यो नहुने क्या, त्यो कान यसरी छुने कि घुमाएर छुने, यसले म दिन्छु भन्ने एउटा मानसिकता यहाँ सबभन्दा मैले भने नि बारम्बार, यो मानसिकताको विरुद्धको लडाइँ पनि हो। यो जसरी त्यहाँ घुमाएको छ यसले तपाईँको सीमाङ्कन परिवर्तन गर्न सकिँदैन भन्ने कुरा स्पष्ट भएको चित्त बुझेन
ठिक छ, तपाईँलाई त्यसमा पनि ठिक छ, तपाईँलाई त्यसमा पनि चित्त बुझेन होइन? चित्त यसरी बुझ्दैन कि हरेक दिन हरेक महिना मागहरू थपिँदै जाँदै गर्दाखेरि पनि या त कसैको चित्त नबुझ्ने यस्तो स्थिति आइदियो। म इक्जाम्पल दिउँ, फर इक्जाम्पल यो तपाईँले 274 को धाराको कुरा गर्नुभएको छ नि, जब अदालतमा यो सीमाङ्कन सम्बन्धीको मुद्दा दर्ता भयो र अदालतको निर्णय आयो, अहिले कानुनी रूपमा चाहिँ छुन मिल्दैन, अहिलेको संविधान अनुसार छुन मिल्दैन, 274 धाराको यो खण्ड अनुसार भनेर आयो कुरा। त्यसपछि तपाईँको बल्ल आँखाको ओहो 274 को खडा रहेछ।
होइन। यो कुरा यस्तो छ, यो सबभन्दा
सीमाङ्कन सुरुमा 7 प्रदेशको कुरा ल्याइयो, एकछिन सीमाङ्कन 7 प्रदेशको जब आँकडा बाहिर आयो, संविधानले त्यसलाई फिक्स गर्यो, त्यति बेला उपेन्द्र यादवले के भन्दै हुनुहुन्थ्यो भने पहिलो उहाँको प्रतिक्रिया के थियो भने प्रदेश नम्बर 2 जनकपुरको भेटीले चढ्ने भन्दै हुनुहुन्थ्यो, भनेको पहाड हिमालतिरको स्रोत साधनहरू हामीलाई भएन भन्ने कुरा थियो। घुमी फेरि कहाँ आयो कहाँ आयो, अहिले त फेरि तराईका मात्रै समूह भागका मात्रै प्रदेश चाहिन्छ भन्ने यो खालको मागहरू बढी थपिँदै गए भनेर अर्को पक्षको गुनासो छ।
होइन, यो गुनासो के हो भने नि, हाम्रो माग या हाम्रो समस्या सीमाङ्कन लगायत मुख्य आधारभूत मागहरू भनेका छौँ, हेर्नुहोस् है प्रत्येक डकुमेन्टमा होइन।
अब छोटकरीमा दिनु होला
त्यसैले सीमाङ्कनलाई परिवर्तन गर्नको लागि, सीमाङ्कन समस्या हो, त्यसलाई परिवर्तन गर्नको लागि 274 अवरोध खडा गर्यो। त्यसैले अब यदि अहिले सीमाङ्कन गर्न सकिँदैन भने 274 खारिज गरेर जाउँ, ताकि भोलिको दिनमा पनि जनताको जनमत लिएर यसलाई परिवर्तन गर्न सकिन्छ भनेर हामीले उठाएको कुरा त्यो हो। नत्र सीमाङ्कनलाई अहिले गरेर जाउँ। रहेको कुरा संविधान र अदालतको कुरा, हाम्रो लडाइँ राजनीति लडाइँ हो र यो संविधान भनेको जनताको लागि बनेको हो।
हो,
त्यसैले जनताको अधिकारको सामने, जनताको अभिमतको सामने जनताले अभिमत दिएर नै यो संविधान बनाएको हो, निश्चित रूपमा।
त्यही नै सर्वश्रेष्ठ हुन्छ भन्दै हुनुहुन्छ। अब अन्त्यमा समय सकिन थाल्यो, तपाईँलाई पनि ढिला हुँदैछ, मैले थाहा पाइसकेको छु। अब अन्त्यमा बताइदिनुहोस्, तपाईँहरू त स्थानीय चुनावमा सहभागी हुनका लागि दल दर्ता गराइसक्नु भएको छ क्या होइन? अधिकांश मधेसी दलहरूले, अनि मधेसमा गएर त पार्टी प्रवेशका कार्यक्रमहरू पनि धनाधन चलिरहेका छन्, गाउँ गाउँमा तपाईँहरूको उपस्थिति छ, चुनावी टार्गेट जस्तो देखिन्छ, त्यहाँका जनता त के भ्रममा पनि पर्नु भएको छ भने अब दलहरू साँच्चै चुनावमा जान्छन् कि भन्ने जस्तो पनि देखिया छ। तर काठमाडौँतिर भर्छन्, अर्कै आउँछ, चुनावको कुरा के हुन्छ वैशाख 31 गते?
हिजोको निर्णय स्पष्ट के छ भने यो संविधान पूर्ण नभइन्जेल सङ्घर्ष जारी राख्ने, आन्दोलन जारी राख्ने, आन्दोलन जारी रहेको बेलामा कुनै प्रकारको चुनावमा भाग नलिने होइन र चुनावलाई बहिष्कार गर्ने।
हस्, आजको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। चुनाव बहिष्कार गर्ने नाममा र राजनीतिक अस्थिरता लम्बिँदै जाँदा प्राप्त उपलब्धिहरू नगुमुन्, गुमै भने सबै तपाईँहरू जिम्मेवार हुनुपर्नेछ। छिटो समाधान निकाल्नुहोला, सहमति गर्नुहोला, सम्झौता गर्नुहोला। शुभकामना छ यहाँलाई।
धन्यवाद।
उहाँहरू थियो मधेसी जनअधिकार फोरम गणतान्त्रिक अध्यक्ष राजकिशोर यादव। सरकारले ल्याएको नयाँ संशोधन प्रस्तावमा किन चित्त बुझेन मधेसी मोर्चालाई? के सरकारले उसँग गरेको बाचा अनुसारको संशोधन प्रस्ताव फेरि पनि ल्याएन? के गर्यो भने सहमति जुट्न सक्छ? वैशाख 31 गतेको निर्वाचन के हुन्छ? यही विषयमा कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।